आज अरिङ्गले गाउँमा 14 दिनको क्वारेन्टाइनबाट दुईजना व्यक्तिहरूलाई मुक्त गरिएको छ। समाजका सचिव साथै टुङ सन्तमेरी समष्टिका सहसचिव समष्टि उपसभापति दिपेन सेन्चुरी, टास्क फोर्स सदस्य सुदेश छेत्री, राजीव तामाङ अनि हेल्थ सेन्टरको एनएम बिना गुरुङ, आशा कर्मचारी प्रमिला तामाङको उपस्थितिमा खदा मला लगाएर स्वागत जनाइएको छ। किरण लोरुङले जीटीए अनि युवा मोर्चा महकुमा सभापति पेवेन्द्र गुरुङ, समष्टि युवा मोर्चा सभापति रोशनहाङ सुब्बा, दिपेन खम्बु राई र समष्टिका सम्पूर्ण सदस्यहरूलाई हृदयबाट धन्यवाद दिएका छन्।
नमस्ते, म प्रमिला तामाङ, म दिलाराम सब सेन्टरबाट आशाकर्मी। अहिले हामीलाई एकदम यो थर्मल स्क्यानिङको जरुरत हुनु जाँदाखेरि हामीलाई हाम्रा टास्क फोर्सका देवेन्द्र दाजुज्यू र उहाँको टिमहरूले हामीलाई आज यो थर्मल स्क्यानिङ प्रोभाइड गरिदिनु भयो। यसमा म धेरै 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 धन्यवाद दिन चाहन्छु। Thank you दादाहरू।
ग्राम सुधार समितिका सचिव र आज हाम्रो 14 दिन पुरा क्वारेन्टाइन बसेर हाम्रो यहाँ मेरो छोरी ज्वाइँको आज रिलिज हुँदैछ र उहाँलाई हाम्रो दिलाराम हेल्थ सेन्टरका भाउजू र हाम्रो आशा बहिनीका बहिनी प्रमिला तामाङ पनि आउनु भएको छ र आज हामी उहाँलाई हेल्थबाट चाहिँ रिलिज हुँदैछ, तर हामी समाजबाट चाहिँ 21 दिनको अझै पनि 21 दिन बस्नै पर्छ र हामीले 21 दिनको लागि उहाँलाई बसिदिन हामी निम्र गर्छु, अनुरोध पनि गर्छु र अब समाजको नियमअनुसार सबैले चलिदिनुपर्छ र जुन प्रकारले उहाँले आफ्नो डिसिप्लिन साथ बसिदिनु भएकोमा उहाँलाई म एकदमै आन्तरिक हृदयले धन्यवाद दिन चाहन्छु र त्यसरी नै हाम्रो आशाकर्मी र हेल्थको भाउजूलाई पनि म आन्तरिक हृदय र हामी अरिङ्गाले सम्पूर्ण ग्राम समाजको तर्फबाट धन्यवाद दिन चाहन्छु र त्यसरी नै अब अर्को पनि छ एउटा भाइ हाम्रो सकिल पिके पनि आज निस्किनुहुन्छ र उहाँलाई पनि हामी निकालिदिन्छु र हामी मुरी मुरी धन्यवाद चाहिँ हामी यहाँ हाम्रो आशाकर्मी र हेल्थको भाउजूलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन्छु। धन्यवाद।
सर्वप्रथम चाहिँ अब म अरिङ्गाले ग्राम सुधार समितिका निवासी श्रीमान किरण लोरुङ अनि यहाँ चाहिँ मेरो छोरी, एक्चुली नेम चाहिँ कुनल हो, तर अब यसको अफिसियली नाम चाहिँ दिव्य। उहाँको हस्बेन्ड श्रीमान मेरो ज्वाइँ आज दिल्लीमा हुँदा हुँदा आफ्नो कतिवटा त्यो प्रब्लम समस्याले गर्दा यहाँ आउनु पर्यो। उहाँको यो अहिले जुन चाहिँ भाइरस कोरोना भाइरसले गर्दाखेरि र तपाईँहरूले गाउँ समाजले उहाँलाई अब यसरी आउनु दिएकोमा सर्वप्रथम तपाईँहरूलाई मेरो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद। र आज उहाँ 14 दिन पुरा भएर अब यो कोरोनाको जुन क्वारेन्टाइन बस्ने समयलाई एकदम पुरा गरी उहाँहरूको तपाईँहरूको समक्षमा आज निस्किनु भएको छ। यसर्थ अब उपरान्त अब तपाईँहरूको अब गाउँ समाजमा यस्तो हुन्छ, अझै पनि उसलाई कोरोना भाइरस लागेको होला भन्ने अब मनमा उयो हुन्छ तुच्छहरू, त्योहरू सबै अब नराखिदिनुहोस्। किनभने उहाँलाई चाहिँ अब तपाईँहरूले आजसम्म जस्तो प्रकारले कोअपरेट गरिदिनु भएको छ, किन उहाँ स्वस्थ थियो, स्वस्थ हुनुहुन्छ अहिले पनि तपाईँहरूको नजरमा। र अब हामी आजदेखिको फेरि यो घरमा प्रवेश गर्दैछौँ र अब भोलिको दिनमा फेरि होइन उसको ज्वाइँसँग बसे अब उसले हामीलाई सार्ने रहेछ भन्ने यस्तो मनोवृत्ति चाहिँ कसैको उसमा नपरोस्। जसरी आजसम्म तपाईँहरूले साथ दिनुभयो, आइदिनु भयो र त्यही उसमा खुसियालीमा सर्वप्रथम चाहिँ मेरो हेल्थका दुईजना हाम्रो हेल्थकर्मी बहिनी अनि मेरो छोरीसम्म उहाँहरूलाई अब यस्तो जुन चाहिँ अब भनेको छ नि त्यो यो बममा खुट्टा राखेर हामी हिँड्दैछु जिउँदैछु भन्ने उहाँहरूले चाहिँ सर्वप्रथम त्यो कार्य गर्नुभएको छ। र
धन्यवाद।
अरू कोही पनि नआए पनि उहाँहरू चाहिँ त्यस्तो माहौलमा छिरेर सोधखोज गरिदिने उहाँहरूले जुन साहस देखाउनु भयो त्यसको लागि मेरोबाट आन्तरिक हृदयबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद। साथै पार्टी अन्तर्गत हाम्रो जिटिएको थ्रुबाट सम्पूर्ण जे जतिको सहयोगहरू हाम्रो भाइ दिपेन सर्वप्रथम उहाँलाई नै यो श्रेय जान्छ। अनि त्यसै प्रकारले उहाँका सहयोगीहरू, पार्टीका जति पनि छन् भाइहरू, मेरा साथीहरू, उहाँहरूलाई पनि यसरी आइदिनु भयो। तपाईँहरूले त्यो आफ्नो समयलाई मेरो ज्वाइँको निम्ति, हाम्रो परिवारको निम्ति जुन प्रोत्साहन दिएर, उत्साह दिएर, जोस दिएर डर नमानिकन आइदिनु भयो। अरू डराए तापनि तपाईँहरू डराउनु भएन। यस्तै अरूलाई पनि पत्ता तपाईँहरूले जाइदिनुहोस्। उहाँहरूलाई त्यो टाढोबाट बोल्नु त पाइन्छ नि त, उहाँहरूलाई उत्साह दिनुहोस्, होइन? ताकि उहाँ अब सुन्नुमा यस्तो अरे, यो जब तिरपल टाङ्छ नि, तिरपल टाङ्दाखेरि अब आउने यो बिमारी त नभनौँ, आउने त्यही सिलसिलामा अस्ति अब जुन चाहिँ हाम्रो ज्वाइँ दिल्लीबाट प्रस्थान गरेर बुधबारको दिन उहाँ खरसाङ आइपुग्नु भएको थियो र खरसाङमा उहाँको निम्ति जुन चाहिँ जस्तो खालको सुविधा साधनहरू राखिएको थियो, उहाँलाई अब त्यो रेस्ट गराएर, सेनिटाइजर छराएर, होइन, र त्यो सबै प्रबन्ध मिलाइदिने हाम्रो युवा मोर्चाका हाम्रो भाइ भनौँ देवेन्द्र गुरुङ, साथै को भन्नुभयो?
रोशन।
रोशन लामालाई पनि, रोशन सुब्बालाई पनि मेरो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद।
हाङ सुब्बा।